ओके, सो मेसेज इन्ट्रो मेसेजहरू साँच्चै नै कति मजाको थियो दुइटै है। आज ठ्याक्कै यसरी क्या जब हामी प्रार्थनाको साथमा प्रभुलाई है भनिकन हामी मेसेज प्रिपेयर गर्छौँ, यसरी ठ्याक्कै मिल्छ क्या। आज एक्ज्याक्टली हामी जोन च्याप्टर 8मा पुग्छौँ, यहाँनिर है फर्गिभनेसको बारेमा आज हामी पढ्न अनि जान गइरहेको छौँ। अनि इन्ट्रो मेसेजले पनि मेन मेसेजको इन्ट्रोडक्सन दिइहाल्यो है, फर्गिभनेस अनि लभ है, प्रेम अनि क्षमाको कुरा त्यहाँ हामीले इन्ट्रोमा पाइहाल्यौँ। अब मेन मेसेजमा पनि हामी क्षमा र प्रेमको बारेमै पुगेको छौँ है। कति मजाको कुरा है। सो फर्गिभनेस है, युसुफको मेसेज साँच्चै नै असल थियो है। मजाको इक्जाम्पलहरू हामीले पायौँ है, परमेश्वरले कसरी है आफ्नो दुश्मनलाई, यदि तिमी आफ्नो छिमेकीलाई प्रेम गर्छौ र दुश्मनलाई घृणा गर्छौ भने तिमी र अविश्वासीमा के फरक है? तिमी यीशु ख्रिस्टलाई विश्वास गर्ने हामी के हौ? क्रिस्चियन हौ है, हामी विश्वासी हौ। यदि हामी पनि त्यही गर्छौँ भने हामी र अविश्वासीमा केही डिफ्रेन्स चाहिँ हामीहरू पाउँदैनौँ। बट हामी ज्योतिको संसार, संसारको ज्योति यीशु ख्रिस्टले हामीलाई बनाउनु भएको छ। डाँडामा बसालेको सहर हामी बनाएको छ, हामी डिफ्रेन्ट हुन्छौँ। कसरी? हामी आफ्नो दुश्मनलाई पनि हामी प्रेम गर्छौँ। जस्ट एज यीशु ख्रिस्टले परमेश्वरले हामीलाई प्रेम गर्नु, हामी उहाँदेखि बढालेको थियौँ। आइजामा हामी पाउँछौँ है, एफिसियन्समा हामी पाउँछौँ कि हामी आफ्नो बाटो लागिसकेको थियौँ, हामी परमेश्वरको दुश्मन थियौँ because of हाम्रो पापको कारण। बट उहाँले पहिला आफ्नो दुश्मनलाई प्रेम गरेर देखाउनु भयो, राइट? उहाँको प्रेम एक्सनमा है, प्रेम अर्पण भाइको अनकन्डिसनल लभ है, अर्पण भाइको इन्ट्रोबाट हामीले पायौँ। परमेश्वरले जुन चाहिँ हामीलाई क्षमा दिनुभयो नि, त्यसै उहाँको अनकन्डिसनल शर्त बिनाको प्रेम उहाँले एक्सनमा देखाउनु भयो, राइट? सो योहन्ना च्याप्टर 8मा हामीहरू पुगेको छौँ। अस्ति लास्ट सन्डे हामीले के पढेको थियौँ? च्याप्टर 7मा है, 7 अध्यायमा हामीले पाएको थियौँ कि येशूको शिक्षा है, अनि फरिसीहरूले कसरी येशूलाई मार्न खोजे है, अनि येशू ख्रिस्टको बारेमा येशू ख्रिस्टले अझै इक्जाम्पल दिनुभयो है। येशू ख्रिस्टमा जीवनको पानी म है, उच्च स्वरले उहाँ कराउनु भएको थियो है, मलाई पिउने कहिले पनि तिर्खाउने छैन भने हामी यो कुरा त्यहाँ हामीले भेटेका थियौँ, ओके, छाप्रोबासको टाइममा। ओके, सो आज हामीहरू कहाँ जानेछौँ? च्याप्टर 8मा खोल्नुहोस् त सबैजनाले, खोल्नुभयो? यहाँ हामी के पाउँछौँ भने एउटा दामी मजाको स्टोरी हामीहरू पाउँछौँ, एउटा घटना घटेको छ। ओके, भले यो घटना जुन चाहिँ च्याप्टर 7को आदिदेखि, ओके, लास्ट पार्टदेखि च्याप्टर 8को 1देखि लगेर 11सम्मको र 10सम्मको यो जुन चाहिँ पोर्सन छ, यो चाहिँ हामीहरू फर्स्टको 6 सेन्चुरीभन्दा अगाडिको ओरिजिनल ट्याक्स जुन चाहिँ छ बाइबलमा हामीले त्यो त्यहाँ पाउँदैनौँ। बट त्यसको बादमा लेटर हामीले यो जुन चाहिँ पोर्सन छ बाइबलको यो भागलाई हामीहरू पाउँछौँ। ओके, एन्ड then continually हामीहरू पाउँछौँ 24,000वटा जुन चाहिँ नयाँ नियमको हाम्रोमा पुरानो टाइममा लेखेको म्यानुस्क्रिप्टलाई के भन्छ हामी, त्यो पहिला कुरामा लेखेको हुन्छ नि, त्यो ओरिजिनल डकुमेन्ट्स त्योहरू छ। त्यसमा 900वटामा, ओके, हामी 9,000मा चाहिँ हामीहरू यो कुरा पाउँछौँ, ओके, इन्क्लुड गरेको, रेस्टहरूमा हामीहरू पाउँदैनौँ। ओके, यसको ओरिजिनल जुन चाहिँ ट्याक्स छ अथेन्टिकेट है, एकदमै यो साँच्ची नै हो कि होइन भन्ने कुरामा अलिकति डाउट छ, तर त्यो भने त्यसमा के परमेश्वरबाट इन्सपायर भएको छ। ओके, हामी भन्छौँ इन्सपायर भएको थियो कि थिएन, बट हिस्टोरिकल प्रुफ चाहिँ हामी पाउँछौँ। ओके, यो चाहिँ हिस्ट्रीमा, इतिहासमा यो घटना घटेको थियो, किनकि जसले राइटर्सले लेखेको छ यूहन्नाले। ओके, सो हामीहरू हिस्टोरिकल कन्टेक्समा चाहिँ हामीहरू यो भाग पोर्सन हामी पाउँछौँ। र स्टिल हामीहरू त्यसको बादमा अरू डकुमेन्ट्स अरू बाइबलमा अनि यो बाइबलमा हामीले पाएको कारण हामी यसलाई पढ्छौँ र हामी बुझ्छौँ। ओके, सो हामीहरू च्याप्टर 8 को 1 देखि हामीहरू पढ्दै जान्छौँ। ओके, हेर्नुहोस् ल। तर येशू, त्योभन्दा अगाडि म एउटा भर्स पढ्न चाहन्छु है, सबैजना खोल्नुहोस् त। एफिसी 4:32 जोडले पढिदिनुहोस् त, कसले पाउनुभयो? एफिसी 4:32, 32मा पाउनुभयो?
औ जसरी परमेश्वरले पनि ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एकले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्कोप्रति कोमल मनको र दयालु होऊ।
आमेन। के भने जसरी ख्रिस्टले तिमीहरूलाई, परमेश्वरले तिमीहरूलाई कसमा क्षमा गर्नुभयो? ख्रिस्टमा, इन क्राइस्ट, इन यीशु ख्रिस्टमा चाहिँ तपाईँ र मलाई परमेश्वर पिताले क्षमा गर्नुभयो।
त्यसैले एक अर्कालाई क्षमा गरेर तिमीहरू एक एक अर्काप्रति कोमल मनका र दयालु हौ। यो चाहिँ क्रिस्चियन लाइफ एक्सपिरियन्सले जब हामी संसारमा जिउँदाखेरि चाहिँ हामीले पनि एक दुसरालाई क्षमा गर्नुपर्ने टिचिङ्स हामी डक्ट्रिन यहाँ हामी पाउँछौँ। परमेश्वरले हामीलाई कसमा क्षमा गर्नुभयो? ख्रिस्टमा। ख्रिस्टमा किन? ख्रिस्ट येशूले चाहिँ तपाईँ र मेरो पापको दाम चाहिँ उहाँले भोग्नुभयो। ओके, सो यहाँनिर च्याप्टर 8 को 1 देखि हेर्नुहोस् त, म पढ्दैछु। तर येशू जैतुन डाँडामा जानुभयो, उहाँ एक बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो। ओके, र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले है व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। अब हेर्नुहोस् है, हामी कहाँ छ? येशू ख्रीष्ट मन्दिरमा हुनुहुन्छ। ओके, जानुभयो बिहानै, अनि त्यहाँनिर अरू मानिसहरू येशू ख्रीष्टकोबाट शिक्षा टिचिङ्स लिन आयो, आफ्नो फाइदाको लागि के के लागि आएको थियो, तर मानिसहरू त्यहाँ आएको छ। ओके, अनि येशू ख्रीष्टले शिक्षा टिचिङ्स दिनु थाल्नुभयो। ओके, उहाँको मिसन, उहाँ मिनिस्ट्रीमा हुनुहुन्छ, उहाँले मिनिस्ट्री गर्नु सुरु गर्नुभयो। ओके, अनि तर शास्त्री र फरिसीहरू को हो यो? अस्ति मैले के भने उनीहरू को हो? एउटा धर्मशास्त्रको गुरुहरू। उनीहरूले चाहिँ के गरेछ यहाँनिर? येशू ख्रीष्टलाई फसाउनको लागि, ओके, अनि पक्रेर कहिले मारौँ भनेर अस्तिदेखि यिनीहरूले प्लान गरिरहेको छ। ओके, येशू ख्रीष्टलाई फसाउनको लागि के गर्छ भने एउटा व्यभिचारिणी स्त्रीलाई, व्यभिचारमा परेको एउटा स्त्रीलाई पक्रेको स्त्री लिएर बिचमा उभ्याउँछ। ओके, अनि तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी, व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग ल्याउन सकिन्छ कि भनी यसो भनेका थिए। येशू ख्रीष्टको अगाडि अनि मान्छेको अगाडि कसलाई लिएर आएछ? एउटा व्यभिचारमा फसेको, पक्रेको, भेरी एक्ट व्यभिचार गर्दै गरेको उसलाई पक्रेर त्यहाँ लिएर आएको छ। अनि उसले के भन्छ? मोशाले हामीलाई जुन चाहिँ हामीलाई व्यवस्था दिएको छ ल है, त्योद्वारा चाहिँ हामी यसलाई ढुङ्गाले हानेर मार्नुपर्छ, तपाईँ के भन्नुहुन्छ? येशूलाई ट्रिकी क्वेसन दिँदैछ यहाँ। ओके, किनकि अब येशूले के छ, येशूले नमार्नु भन्नुभयो भने के छ? येशूले व्यवस्थाको अगेन्स्टमा हुन्छ येशू ख्रीष्ट। ओके, येशू कसको अगेन्स्टमा हुन्छ? व्यवस्थाको अगेन्स्टमा हुन्छ। तर येशू ख्रीष्ट अन्डर ल, व्यवस्थामै, व्यवस्था मुनि नै येशू ख्रीष्ट जन्मिनु भयो र व्यवस्थालाई पुरा गर्न आउनुभयो। ओके, अब हामी येशू ख्रीष्टले कसरी व्यवस्थालाई पुरा गर्नुहुन्छ हामी हेर्दै जानेछौँ। ओके, अनि येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। ओके, अब यो पोर्सन चाहिँ येशूले भुइँमा घोप्टो परेर है उहाँले निहुरेर भुइँमा के लेख्नुभयो आफ्नो औँलाले, we don't know. गस्पलमा है सुसमाचारको पत्र चारवटा पत्रमा हामीहरू कहीँ पनि पाउँदैन येशू ख्रीष्टले घोप्टेर यो लेख्यो भनेर। तर हामी स्कलर्सहरूले के सोच्छ भन्दाखेरि चाहिँ हुनसक्छ, ओके, उहाँले मोसाको 10 आज्ञा लेख्दै थियो होला, होइन, हुनसक्छ। ओके, या फिर पुरानो नियमको व्यवस्था अनुसार के छ, पापीहरूसँग नलगा भन्ने त्यो कुरा लेख्दै थियो होला। ओके, तर मजाको कुरा चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ त्यो फरिसी र शास्त्री तिमीले जे गर्दैछौ त्यो गर्नु छोडिहाल भन्दै येशू ख्रीष्टले त्यसै टाइम पास गरेको जस्तो, किनकि उनीहरूलाई ग्रेस दिएको जस्तो पनि हामीलाई लाग्छ। तर एक्चुअलमा येशू ख्रीष्टले के लेख्नुभयो है औँलाले थाहा भएन, किनकि येशू ख्रीष्टले है औँलाले, परमेश्वरले आफ्नो औँलाले है येशू मोसालाई 10 आज्ञा लेखेर दिनुभयो, राइट? अनि मेबी त्यहाँ पनि कन्ट्रास्ट हामीहरू पाउँछौँ। तर येशू ख्रीष्टले एक्ज्याक्ट भुइँमा के लेख्नुभयो हामीलाई थाहा छैन, अथवा हामी एज्युम मात्रै गर्न सक्छौँ। ओके, तर साथमा तर जब उहाँले तिनीहरूले उहाँलाई सोधि नै रहे, हेर्नुहोस् येशू ख्रीष्टको घोप्टो परेर लेख्दैछ, टाइम पास गर्दैछ, होइन? तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। हेर्नुहोस् त येशू ख्रीष्टको रिप्लाई हेर्नुहोस् त, तिमीहरूमा जो पाप रहित छ त्यसले फर्स्ट स्टोन उसलाई मार्नुको लागि हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो, तर जब उहाँले यो सुने है, तर जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए, एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनु भयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरहे। अनि येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? त्यसले भनी, प्रभु कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ र अनि फेरि पाप नगर। स्टोरी बुझ्नुभयो के भएको रहेछ?
एउटा स्त्री लेखेको छ व्यभिचारमा फसेको, अनि येशू ख्रीष्टले ट्रिक गर्छ, यसलाई हामीले ढुङ्गाले हानेर मार्नु भनेको छ, तपाईँ के भन्नुहुन्छ? तर येशू ख्रीष्टले ढुङ्गाले हानेर मार्नुहुन्न र तिनीहरूलाई पनि हान्नु लाउनुहुन्न। तर येशू ख्रीष्टले जसले पहिला पाप गरेको छैन पहिला उसले ढुङ्गा हान्नुहोस् भन्छ। अब यहाँ हामी के पाउने, येशू ख्रीष्टलाई अभियोगमा ल्याउन सकिन्छ कि भन्ने उहाँलाई जाँच गर्नलाई ती फरिसीहरूले ल्याएको थिए त्यस स्त्रीलाई। ओके, त्यहाँनिर किनकि मोशाको व्यवस्था अनुसार चाहिँ के छ, जो व्यभिचारमा पक्राउ पर्छ त्यहाँ दुईजना हुन्छ अनि दुईजनालाई सँगै ढुङ्गाले हानेर मार्नुपर्छ। बट इन यो केसमा चाहिँ यहुदी फरिसीहरूले कस्तो दिमाग लगाएको छ, एउटा केटीलाई मात्रै ल्याएको छ। मेबी हुनसक्छ त्यस स्त्री साँच्ची नै व्यभिचार गर्दै थियो कि थिएन, we don't know. तर यहाँ के भने चाहिँ येशू ख्रीष्टलाई अभियोगमा पार्न, जाँच गर्न त्यो स्त्रीलाई ल्यायो। तर मोशाको व्यवस्थाले के भन्छ हामीलाई, दुवैजनालाई लिएर सँगै ढुङ्गाले हानेर मार्नुपर्छ। सो एन्ड then येशू ख्रीष्टको है रिप्लाई कति मजाको छ है। येशू ख्रीष्टलाई चाहिँ के मोशाको ल थाहा छैन र? थाहा छ नि, यस। अनि येशू ख्रीष्ट नोस् कि लले व्यवस्थाले के भन्छ है। अनि येशू ख्रीष्टले के भन्यो, येशू ख्रीष्टलाई थाहा छ यिनीहरूले मलाई फसाउन खोज्दैछ। तर येशू ख्रीष्टले यस्तो दामी मिठो के दिँदछ, उत्तर दिँदछ है। यस्तो मिठो उत्तर दिँदछ कि जसले पाप गरेको छैन त्यसले पहिला ढुङ्गा हिर्काओस्। ओके, अनि व्यवस्था अनुसार चाहिँ दुईजना विटनेस हुनुपर्छ कि त्यो व्यभिचार गर्दै गरेको देखेको आँखाले I witness हुनुपर्छ। ओके, किन व्यवस्था अनुसार एकजनाको विटनेसलाई गवाईलाई पत्याउँदैन, मिनिमम दुईजना विटनेस हुनुपर्छ आँखाले देखेको। अनि तिनीहरूले गएर भन्छ जब, अनि त्यसलाई चाहिँ के छ, मानिलिन्छ, साँच्ची नै त्यसलाई चाहिँ गवाई भनेर मानिलिन्छ र त्यो दुईजनालाई व्यभिचार गर्नेलाई मार्दथ्यो। ओके, अनि यहाँनिर येशू ख्रीष्टले है अब त्यत्रो मान्छे लिएर आएको छ, अनि बिचमा अब स्त्री छ होइन, व्यभिचारमा फस्यो भने त्यो आरोप लागेको छ। अनि येशू ख्रीष्टलाई अब सोध्दैछ अब के गर्ने होइन, मार्नुपर्छ यसलाई, केले, त्यो ढुङ्गाले हानेर। हेर्नुहोस् हामीलाई यत्रो क्याटिसले लाग्दा सानो दुख्छ है, ढुङ्गाले हानेर भन्छ। अनि स्टिफन फर्स्ट येशू ख्रीष्टको है मार्टायर्ड है शहीद हुने स्टिफन ढुङ्गाले हानेर मारे, राइट, ढुङ्गाले हानेर मारेको छ। अनि व्यवस्थामा पुरानो नियममा धेरै मान्छेहरूलाई ढुङ्गाले हानेर व्यवस्था अनुसार मारेको छ पब्लिकली, त्यो पनि है। अनि यस स्त्रीलाई पनि ल अनुसार मार्नु पर्ने थियो। अनि येशू ख्रीष्टले के भन्छ, जसले पाप गरेको छैन, ओके, यानि कि जसले यो पापमा इन्भल्भ भएको छैन, ओके, अनि जसले यस्तो पाप गरेको छैन त्यसले पहिला ढुङ्गा लिएर हानोस्। एन्ड then यो सुन्दाखेरि चाहिँ के छ, ठुलोदेखि सानो सबैजना आफ्नो हातको ढुङ्गा फ्यालेर भागेको छ त्यहाँदेखि है, त्यहाँदेखि गएको छ। किन? किनकि फेरिसीहरूले के छ, यदि मैले पाप गरेको छुइनँ भने, ओके, यदि म ढुङ्गाले हान्छु भने के छ, म के भन्छु, मैले यस्तो पाप परेको छुइनँ भनेर होइन। यदि म ढुङ्गाले हान्दिनँ भने, के भन्दैछ, मैले पाप गरेको छु होइन, त्यो कुरा हुन्छ। अब यदि त्यो यहुदीहरू फरिसीहरूले ढुङ्गाले हान्यो, त्यसलाई हान्यो भने उनीहरू केले गर्ने, उनीहरूले के भनेको हामी बुझ्छौँ कि हामीले कहिले पनि पाप गरेको छैनौँ र यसैले हामीले यो पापीले ढुङ्गाले हानेर मार्दैछौँ भन्ने त्यो हुँदा थियो। तर पाप त सबैले गरेको छ होइन। र यदि म उसलाई ढुङ्गाले हान्दिनँ भने मैले पाप गरेको छु है। ढुङ्गाले हाने भन्यो भने चाहिँ मैले पाप गरेको छुइनँ र म हान्दैछु है। ढुङ्गाले हान्दिनँ भने के छ, के भन्छ त्यसले चाहिँ के बुझ्दछ, येशू ख्रीष्टले पक्रियो नि त त्यहाँनिर होइन, कि पाप त सबैले गरेको छ, यसलाई अब ढुङ्गाले हान्नु भने त मैले पाप गरेको छुइनँ भन्छु, तर मैले पाप गरेको छु। यो कस्तो मजाको डिलेमामा है, त्यो बिचमा एउटा क्या छुट्याउनै नसकिने कुरामा येशू ख्रीष्टले उनीहरूलाई लगाइदिएको छ। अनि उनीहरू के गर्छ, त्यस कुरालाई एक्सेप्ट गरेर जान्छ, त्यस स्त्रीलाई ढुङ्गाले हान्दैन, किनकि पाप त सबैले गरेको छ, सबै पापी नै हो। ओके, सो अनि यहाँनिर येशू ख्रीष्टले अब यहाँ के देख्छ, अनि येशू ख्रीष्ट त्यो नारी हुन्छ, अनि त्यस स्त्रीलाई भन्छ है, ती सबै कहाँ गए? अनि त्यस स्त्रीले भन्छ कि कसैले तिमीलाई दण्ड दिएन? अनि त्यस स्त्रीले भन्छ, प्रभु कसैले दिनु भएन, कसैले मलाई दण्ड दिएन, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ परमेश्वर अनि उहाँ चाहिँ मानिसको जज हुनुहुन्छ है, उहाँले जज गर्नु। येशू ख्रीष्टले कस्तो मजाले जज गर्नुभएको छ हेर्नुहोस् त। यो जुन चाहिँ घटनामा के घटिरहेको छ यतिखेर चाहिँ है, जुन चाहिँ स्त्रीलाई दोष लगाएर मार्नुको लागि चाहिँ त्यत्रो मान्छेहरू के छ त्यहाँनिर, त्यो एउटा प्रोसिक्युटर हुन्छ नि अदालतमा भन्ने है, एउटा वकिल, ओके, त्यो चाहिँ सबै त्यहाँ यहुदी फेरिसीहरू छ, दोष लाउँदैछ। तर त्यस स्त्रीको पट्टि चाहिँ एकैजना छ, येशू ख्रीष्ट त्यस स्त्रीको लागि लडिदिनु हुँदैछ। वेल, अनि रियल जज पनि येशू ख्रीष्ट नै त्यहाँ हुनुहुन्छ।
अनि त्यो जजले चाहिँ है, यो न्यायाधीशले चाहिँ, न्यायकर्ताले चाहिँ है, त्यस पापमा फसेको त्यस स्त्रीको न्याय गर्दैछ, आफै के भइकन, आफै वकिल पनि बनिकन। हेर्नुहोस् त कस्तो मजाको रोल येशू ख्रीष्टले खेल्नु भएको छ है। र म पनि तिमीलाई ढुङ्गाले हान्दिन, जाऊ र फेरि पाप नगर। यहाँ हामी येशू ख्रीष्टको है, परमेश्वरको प्रेम, अनकन्डिसनल लभ हामी यहाँ पाउँछौँ। क्षमा, त्यस स्त्रीले पाप गरेको थियो, व्यभिचार गरे नगरे पनि त्यस स्त्री पनि के हो, बाई बर्थ हामीहरू सबैजना पापी हौँ, राइट? बाई बर्थ के हो, पापी हौँ। अनि येशू ख्रीष्टको अनकन्डिसनल प्रेम हामी यहाँ देख्छौँ परमेश्वरको है। त्यत्रोजनाले एक्युज गरेको छ त्यस स्त्रीलाई, तर येशू ख्रीष्टले एकपल्ट पनि के छ, हो साँच्चै नै उसले व्यभिचार गरेको हो भनेर त्यस स्त्रीको अगेन्स्टमा बोल्नु भएको छैन है, त्यस स्त्रीको अगेन्स्टमा बोल्नु भएको छैन। तर येशू ख्रीष्ट त्यस स्त्रीलाई बचाउनु खोज्यो। अनि उहाँले यस्तो मजाको उहाँको उत्तर अनुसार त्यस स्त्रीलाई है परमेश्वर येशू ख्रीष्टले त्यहाँनिर बचाउनु भयो, नभए ढुङ्गाले हानेर मारिनु पर्ने थियो। ओके, अनि सेम आजको दिनमा तपाईँ र मेरो एक्युजर चाहिँ को हो? हामीलाई परमेश्वरको अगाडि यसले यो गल्ती गर्यो, हेर्नुहोस् त परमेश्वर तपाईँको छोराछोरीले यो पाप गर्यो, हेर्नुहोस् त परमेश्वर तपाईँको छोरीले यस्तो गर्दैछ भनेर चाहिँ दियाबोलस शैतान चाहिँ है तपाईँ र मेरो दुश्मन चाहिँ त्यो हो। उसले परमेश्वरको अगाडि जहिले पनि हाम्रो दोष लगाउने गर्छ। तर स्वर्गमा हाम्रो एडभोकेट को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। एन्ड then येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति लड्नुहुन्छ। नो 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 पिता, हेर्नुहोस् त उसले जे गरे पनि त्यो छोरालाई मेरो ब्लडले कभर भएको छ है, मैले बगाएको खुनले, रगतले है हाम्रो छोरा अनि छोरीलाई के छ, रगतले कभर गरेर प्रोटेक्ट गरेको छ। That's why रोमी 8:1 जो ख्रीष्टमा छ उसलाई दण्डको आज्ञा छैन। किन? हामी ख्रीष्टमा छौँ। अघि हामी एपिसी 4:32 पढ्यौँ, येशू ख्रीष्ट परमेश्वरले चाहिँ तपाईँ र मलाई कसमा क्षमा गर्नुभयो? इन क्राइस्ट। येशू ख्रीष्टमा चाहिँ तपाईँ र मलाई क्षमा गर्नुभयो। अब हाम्रो एडभोकेट येशू ख्रीष्ट हुनुहुन्छ र परमेश्वरले हामीलाई त्यो दण्ड दिनु। भले कि हाम्रो एडभोकेट, दुश्मन एडभोकेट के छ, एक्युज गर्छ है, यो काम बिगारे त्यसले, यो व्यभिचार गर्यो, यो झुटो बोल्यो, यो ढाँट्यो, यस्तो गर्यो भन्ने उसले दोष लगाएको लगाएकै। तर येशू ख्रीष्टले के छ, पिता हेर्नुहोस् त, ममा चाहिँ उसले के भएको छ, क्षमा पाएको छ, मेरो रगतले उसलाई कभर गरेको छ। वाह है, ताली बजाइदिनुहोस् न। परमेश्वरको अनकन्डिसनल लभ हेर्नुहोस्, यस्तो धेरै माया गर्नुहुन्छ। अनि मलाई एउटा कुरा यस्तो मजा लाग्छ, येशू ख्रीष्टले त्यस स्त्रीलाई यो छोडेन, तिमीले किन व्यभिचार गर्यौ भनेर येशू ख्रीष्टले एकपल्ट पनि सोध्नु भएन। अनि येशू ख्रीष्टले है, येशू ख्रीष्टले कहिले पनि त्यस स्त्रीसँग तिमीले किन व्यभिचार गर्यौ, तिमीले किन पाप गर्यौ भनेर सोध्नु भएन। ओके। अनि येशू ख्रीष्टले अर्को कुरा के गर्यो, एज अ जज प्रकारले येशू ख्रीष्टले संसारको उहाँ जज हुनुहुन्छ है, उहाँ न्यायाधीश, परमेश्वरले हामीलाई न्याय गर्नुहुन्छ। परमेश्वर आज संसारको न्याय बनिकन उहाँले त्यस स्त्रीलाई क्षमा गर्नुभयो। ओके, अनि येशू ख्रीष्टले त्यहाँनिर आफूले आफूलाई त्यो कुरा भन्नुभन्दा अगाडि रोक्नुभयो, ताकि यो यहुदी फरिसीले के दोष लाउँदैछ त्यसबाट यसले दोषलाई हटाइहालोस् भनेर मर्सी त्यहाँ दिनुभयो। र पनि त्यस यहुदी फरिसीले येशू ख्रीष्टलाई सोधेको सोधै गरेको कारण चाहिँ येशू ख्रीष्टले के गर्नुभयो, यो उत्तर दिनुभयो, जसले पाप गरेको छैन त्यसले पहिला ढुङ्गाले हानोस्। ओके, अनि त्यही प्रकारले एक्चुअलमा येशू ख्रीष्टले संसारको सबै पापीको लागि चाहिँ येशू ख्रीष्ट मसीहा बनिकन आउनुभएको थियो र हामी सबैलाई बचाउनको लागि आउनुभएको थियो। र यसकारण येशू ख्रीष्ट कहिले पनि ढुङ्गाले हानेर मार्नको निम्ति हामीलाई आउनु भएन। हामीले पाप गरेको गल्तीमा है हामीलाई व्यवस्था अनुसार येशू ख्रीष्टले ढुङ्गाले हानेर हामीलाई मार्नको निम्ति येशू ख्रीष्ट आउनु भएन। तर ढुङ्गाले हानेर मार्नु होइन, तर ऊ आफै मर्न अनि उहाँको रगत बहाउन र हामीलाई निको पार्न, हामीलाई हिल गर्न र हामीलाई बचाउन उहाँ आउनुभएको थियो है। कति मजाको प्रेम हामी परमेश्वरको है येशू ख्रीष्टको हामी पाउँछ त्यस व्यभिचारी स्त्रीमाथि है, ती मानिसमाथि। अनि हामी पनि त्यस स्त्री जस्तै अनि त्यो यहुदी फरिसी जस्तै हामी पनि पहिलादेखि नै हामी आफ्नो पाप र हाम्रो अधर्ममा है, हाम्रो रङ गलत कुरामा हामीहरू हिँडिरहेको थियौँ। र पनि स्टिल अस्ति म भाइलाई भन्दै थिएँ है, रोमीमा हामी के पाउँछौँ, while we were yet sinner, जब हामी पापी थियौँ, हामीले पाप गर्दै गर्दा येशू ख्रीष्ट त्यतिखेर मर्नुभयो तपाईँ मेरो निम्ति। त्यो चाहिँ उहाँको अनकन्डिसनल लभ, उहाँको प्रेम, शर्त बिनाको प्रेम, क्षमाको प्रेम। अनि परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, उहाँ क्षमाशील परमेश्वर हुनुहुन्छ, उहाँ हामीलाई दया दिने परमेश्वर हुनुहुन्छ भन्दै फेरि हामीलाई ढुङ्गाले मार्नु लगाउँदा उहाँ भएन नि त फेरि है।
बाइबलको वचनले भन्छ। तर बट त्यो व्यवस्थाबाट पाएको त्यो जुन चाहिँ दण्ड थियो त्यसलाई पनि इन क्राइस्ट येशू ख्रिस्टमा परमेश्वर हामीलाई त्यो दण्ड दिनुभएको छैन। ओके, एन्ड then मलाई कति मजाको लाग्छ हेर्नुहोस् त, अब त्यस स्त्रीलाई उहाँले त्यहाँ बचाउनु भयो है। येशू ख्रिस्टले के भन्यो, म पनि तिमीलाई दण्ड दिन्न, म जज हो होइन, म मानिस जातिको जज हो र म तिमीलाई दण्ड दिन्न, जाऊ र फेरि पाप नगर, फेरि सिन नो मोर। अनि आजको दिन परमेश्वर हामी के भन्छ, यस हामीलाई उहाँले पोजिसनली क्षमा गरिसक्नुभयो, हामी सबै पवित्र जन छौँ होइन, तर एक्सपिरियन्सियली हामी संसारमा बस्दै गर्दाखेरि हामीले फेरि गल्ती गरी पठाउँछौँ। त्यसको लागि येशू ख्रिस्टले के भन्नुहुन्छ, सिन नो मोर। फेरि हामीहरू त्यही पहिलाकै जस्तो हामी पाप नगरी बसौँ। किन? त्यसको कन्सिक्वेन्सेस हेर्नुहोस् त, फेरि ढुङ्गाले आएर मार नि, फेरि म नआउँदैन आएर है। तपाईँ मैले गल्ती गरेको सजाय कसले भोग्छौँ? हामी आफै नै भोग्छौँ त्यसको कन्सिक्वेन्सेस। बेस्ट इक्जाम्पल डेभिड है, दाउद जब जुन चाहिँ उसले गल्ती गर्यो है, दाउदको ठुलो सबैले सुनेको है, जुन चाहिँ उहाँको व्यभिचारको पाप थियो है, त्यसको गल्तीको सजाय परमेश्वरले भोग्नु परेन नि, दाउद आफैले भोग्नु पर्यो। आफ्नै फ्यामिलीभित्र डिस्कर्ड, आफ्नै फ्यामिलीभित्रै झैझगडा है, आफ्नै छोराले है आफ्नै छोरीको रेप गरेको हामी त्यहाँ पाउँछौँ, आफ्नो छोरालाई मारेको हामी पाउँछौँ, आफ्नै छोरा उसको विरुद्ध अब्सलोम यस्तो ह्यान्डसम केटा डेभिडको विरुद्ध उठेको हामी पाउँछौँ। Why? Because उसको व्यभिचारको पापको कारण है, उसको मर्डर पापको कारण हामी त्यो कुरा पाउँछौँ। That's why येशू ख्रीष्टले के भन्नुहुन्छ, गो सिन नो मोर, मैले तिमीलाई क्षमा गरिसकेँ, अब तिमी त्यही पाप नगरी बस्छ। ओके, एन्ड then David फेरि बादमा के भन्छ, ऊ परमेश्वरलाई उसले पश्चाताप गर्छ अनि ऊ फर्किन्छ एन्ड then परमेश्वरको बाटोमा हिँड्छ र पनि जिन्दगीभर उसले गरेको पापको कन्सिक्वेन्सेस उसले जिन्दगीभर उसले भोग्नुपर्छ। ओके, सो क्रिस्चियन जीवन तपाईँ र मलाई पनि परमेश्वर येशू ख्रिस्टले हामीलाई के एन्करेज गर्छ बाइबलमा भन्दाखेरि हाम्रो पाप सबै अधर उहाँले क्षमा गरिसक्नुभयो। नाउ अब चाहिँ हामीहरू त्यही लाइनमा पहिलाकै पाप गर्दै होइन, पहिलाकै त्यो कुरामा होइन, तर अब चाहिँ बाइबलको आधार अनुसार हामीहरू हिँड्न सिक्नुपर्छ। ओके, हामी हिँड्ने गर्छौँ तपाईँ र मेरो फाइदाको लागि। हामीहरू त्यहाँदेखि गिल्ट बिना हामीहरू कुनै गिल्ट तपाईँ र ममा हुँदैन। ओके, त्यो मैले यस्तो गल्ती गर्छु त्यो गिल्ट हुन्छ नि है, त्यो गिल्टहरू हामीले गिल्टी फिल हामीलाई हुँदैन। किन? किनकि हामी नो लङ्गर हामी त्यो पापको दासत्वमा हामीहरू जिउँदै गरेको हुँदैनौँ। ओके, अनि येशू ख्रिस्टले क्षमा गर्नु हामीलाई यति मजाले सिकाउनु भएको छ है। अघि हामी पढ्यौँ एक दुसरालाई क्षमा गर। ओके, तपाईँलाई याद छ ग्राम स्टेन, जब येशू ख्रिस्टले परमेश्वरले हामीलाई क्षमा गर्न सिकाउनु भएको छ नि, ग्राम स्टेनको वाइफले यति मजाले क्षमा गरेको छ। ग्राम स्टेन चाहिँ ओडिसामा अस्ट्रेलियन मिसनरी हो, अस्ट्रेलियाबाट आएको मिसनरी। उसले चाहिँ ओडिसामा है एउटा अर्गनाइजेसनमा काम गर्नुहुन्थ्यो है। त्यो चाहिँ के थियो भने चाहिँ लेप्रोसी हुन्छ नि, लेप्रोसी कोर लागेको बिमारीहरूको है, उनीहरूको एउटा अर्गनाइजेसन एउटा होम थियो उनीहरूले बनाएको। अनि त्यहाँनिर ऊ काम गर्दथ्यो। उसको बुढी नानी सबैजना ओडिसामा एज अ परमेश्वरको कार्यको लागि उहाँ आएको थियो। अनि यो लेप्रोसी होम पनि उहाँले चलाउनुहुन्थ्यो। ओके, एन्ड then है 1992मा 1999मा जब रेडिकल हिन्दूको जुन चाहिँ दारा सिंह छ नि, बजरङ दलको दारा सिंह लिडर, उसले ग्राम स्टेन र आफ्नो दुईजना छोरा तिमोथी 7 वर्षको र फिलिप 10 वर्षको छोरालाई ओडिसामा गाडीमा जलाएर मार्छ दारा सिंहले है। दारा सिंहको बारेमा हामी सबै सुनेछौँ नि होइन, दारा सिंहले हिन्दू रेडिकल्स है, कुन चाहिँ बजरङ दलको एक्टिभिस्ट, उसले अनि उसको टिमले है ग्राम स्टेन परमेश्वरको मिसनरीले त्यहाँ आगोमा है गाडीमा जलाएर मार्छ। अनि लास्टमा के हुन्छ थाहा छ, दुईजना नानी मर्छ होइन, 7 वर्ष 10 वर्षको फिलिप र तिमोथी है, बुढा पनि मर्छ। अन्त ग्ल्याडिस स्टेन उसको बुढीले के भन्छ लास्टमा, I forgive हिम। उसले त्यस दारा सिंहलाई है क्षमा दिन्छ। उसले दारा सिंहलाई उसले क्षमा दिन्छ। उसले मेरो बुढी ए मेरो बुढा अनि नानीले जलाएर मार्यो के है। अनि त्यो स्टेन्सको वाइफ ग्ल्याडिस स्टेन है उडिसामै बसेर ऊ फर्केर देश पनि जाँदा त्यहीँ बसेर अनि त्यो कन्टिन्यू लेप्रोसीको जुन चाहिँ अर्गनाइजेसन अनि परमेश्वरको कार्यमा ऊ एक्लै भए पनि कन्टिन्यू है टिमसँग ऊ लागिरहन्छ। त्यो क्षमा जो हामी बाइबलबाट हामी सिक्छौँ। अस्ति लेटेस्ट न्युज हामीलाई थाहा छ है, चार्ली कर्क है, टर्निङ पोइन्ट युएसए को सीईओ है, जब उसले सुरु गरेको थियो है, युथहरूको बारेमा उहाँले कति राम्रो है, अहिले मोडर्न इन्टेलेक्चुअल जुन चाहिँ लडाइँ छ हाम्रो क्रिस्चियन र अविश्वासी अनि एथिजममा है, त्यसमा बाइबलको आधारमा उसले के गर्दथ्यो, एज ए एपोलोजिस्ट जस्तो उसले काम गर्दथ्यो। अनि उसले धेरै मानिसहरूलाई, धेरै युथहरूलाई, जवानहरूलाई, इन्टेलेक्चुअल जवानहरूलाई प्रभुमा ल्याइसक्नु भएको थियो है। उहाँको फेथमा एकदम स्ट्रङ बोल्ड थियो। उसलाई जब सुट गरेर मार्यो है, सुट गरेर मार्यो अनि उसको नानी र बुढी मात्रै रह्यो। अनि एरिका कर्क है, अस्ति हामी इन्टरनेसनल जुन चाहिँ हामी न्युजमा हेर्दै थियौँ है, त्यहाँबाट 15,000 भन्दा बेसी मानिसहरू आएको थियो स्ट्यान्डमा उहाँको मेमोरियल सर्भिसमा। अनि उसको बुढी एरिका कर्कले भन्छ, त्यस केटालाई म क्षमा गर्छु है, भले उसले मेरो हस्बेन्डलाई सुट गरेर मार्यो है, म त्यस केटालाई क्षमा गर्छु। उसले क्षमा दिएको छ। यो चाहिँ के हो, हाम्रो एउटा डिफरेन्स हामी यो पाउँछौँ संसारिक मान्छे र विश्वासीमा, ख्रिस्टलाई प्रेम गर्ने मान्छेमा हामी यो डिफरेन्स पाउँछौँ है। अघि भाइले भन्छ टिट फर ट्याट संसारमा हामी पाउँछौँ है। त्यो मान्छेलाई पनि मार्नुपर्छ, त्यो मान्छेलाई क्षमा दिनु पर्दैन भन्ने हामी संसारको कुराबाट देख्छौँ। बट येशू ख्रिस्टको चेला अनि येशू ख्रिस्टको विश्वासीले हामी के भन्छौँ, येशू ख्रिस्टले भन्छ आफ्नो दुश्मनलाई पनि प्रेम गर है। अनि यस स्त्रीले, यो दुवैजनाले आफ्नो हस्बेन्ड अनि नानी अनि हस्बेन्डलाई मर्डर गर्ने त्यो मर्डरलाई उसले क्षमा गर्यो है। कति मजाको। उसले कहाँबाट सिक्यो यो कुरा क्षमा गर्ने? येशू ख्रिस्टबाट सिक्यो। कुनै रिलिजियस लिडर्सबाट सिकेन, कुनै पोलिटिसियनबाट सिकेन, तर यहाँ बाइबलबाट है, येशू ख्रिस्टबाट क्षमा गर्ने है, अनकन्डिसनल प्रेम गर्ने यस स्त्रीले सिके। अनि आज तपाईँ र मलाई पनि ख्रिस्टले हामीलाई यही कुरा सिकाउँदछ, हामीले एक दुसरालाई प्रेम गर्नुपर्ने र क्षमा गर्नुपर्ने। अनि जस्तो ख्रिस्टले तपाईँ र मलाई घिनलाग्दो तपाईँ र मलाई प्रेम गर्नुभयो, त्यस्तै प्रकारले तपाईँ र मैले पनि परमेश्वर अरू मानिसहरूलाई प्रेम गर्नुपर्ने। ओके, अनि होजेको स्टोरी हामीलाई याद छ नि है, कि परमेश्वर हामीले कसरी प्रेम गरेर छुटाउनु भयो। गोमेर इजरायलको पिक्चर हामी देख्छौँ, बार बार मूर्ति पूजामा स्पिरिचुअल एडल्ट्रीमा है जाँदथ्यो, अनि बार बार फर्काइरहन्थ्यो परमेश्वरले, र पनि बार बार इजरायल आफ्नो चुजन जेनेरेसन, आफ्नो परमेश्वर चुन्नुभएको जातिहरू मूर्ति पूजामा जाँदाखेरि है, गोमेर र होजाया है, होसेको लाइफलाई परमेश्वरले युज गरेर प्र्याक्टिकली त्यहाँनिर देखाउँदछ। तर थाहा छ गोमेर लास्टमा के हुँदछ, उसको बुढीलाई बेच्दै गरेको हुन्छ त्यो बजारमा है। कसले किन्ने? यहाँ चाहिँ एकजना बेस्या औरत है, तिमीले किन्नु सक्छौ। यसको पेसाइ के हो? उसको के हो? ऊ बेस्या हो। त्यो बेस्याकृतिमा उसलाई अझै त्यहाँ बेच्दै गरेको हुन्छ। भले होसेको बारा नानी भए पनि होसेलाई बिहा गरिसकेर पनि आफ्नै प्रोफेसनमा गएको हुन्छ। अनि इभन लास्टमा पनि परमेश्वरले होसेलाई भन्छ, जा गएर तेरो बुढीलाई उद्धार गरेर ले, रिडिम your wife. Imagine गर्नुहोस् त, होसे एउटा परमेश्वरको प्रफेट, हेर्नुहोस् है, परमेश्वरको प्रफेट। मेबी इमेजिन, मलाई यस्तो लाग्छ कि जब होजेलाई परमेश्वरको यो वचन परमेश्वरले भन्यो है, होजे सायद बसिरहेको थियो होला, के गर्दै थियो होला है, परमेश्वरको भय अनि डरमा जीवन बिताउने होजे उहाँको प्रफेट भनेपछि इजरायलले कति धेरै इज्जत दिँदथ्यो है, कति टेस्टमनी कति राम्रो थियो त्यो मान्छेको है, ओ होजेको। त परमेश्वरले भन्छ जा गएर एउटा वेश्यालाई विवाह गर। होजे पनि छक्कै गऱ्यो होला एकचोटि त है, how God कसरी है, कसरी म त अरे प्रफेट पो त हौ प्रभु है, बिर्सिनु भयो भने जस्तो लाग्छ मलाई, म त प्रफेट एउटा व्यभिचारी स्त्रीलाई गोमेरलाई बिहा गर्नु प्रभु, मेबी क्वेसन पनि गर्यो होला, बाइबलले लेखेको छ गरे कि गरेन, ओके। तर छक्कै पर्ने कुरा हो है, एउटा प्रफेटले वेश्यालाई विवाह गर्नु। तर परमेश्वरको वचन के छ, जा गएर एउटा वेश्यालाई विवाह गर है, घर बसा। र पनि घर बसेर होसेसँग बिहा गरेर पनि फेरि ऊ आफ्नै प्रोफेसनमा जान्छ, फेरि बोलाएर ले, फेरि जान्छ, फेरि बोलाएर, इभन लास्टमा यस्तो कन्डिसन हुन्छ उसको वाइफको है, पैसामा बेच्दै गरेको हुन्छ है, अक्सन जस्तो क्या हुन्छ नि, आफ्नो बुढीको हालत त्यो हुन्छ। एन्ड then त्यति बेला पनि होजे जान्छ है, होजेको च्याप्टर 3 मा खोल्नुहोस् त, यति मजाको होजेले है वर्ड स्टेटमेन्ट भनेको छ, त्यो मेरो हृदयमै छुन्छ। होसे खोल्नुहोस् त, परम प्रभुले होसे 3 मा हेर्नुहोस् त, हो परम प्रभुले मलाई भन्नुभयो जा फेरि गएर तेरी पत्नीलाई मेरो माया देखा है, हुन त त्यसलाई अर्को पुरुषले माया गर्छ र त्यो व्यभिचारिणी हो। गडले भन्दैछ हेर्नुहोस् है, त्यसलाई माया गर। अरे बाबा, गएर माया गर त्यसलाई, जस्तो गरी परमप्रभुले पनि इजरायलीहरूलाई माया गर्नुहुन्छ। यद्यपि तिनीहरू अन्य देवी देवताहरूतिर लाग्छन् र ती पवित्र दाखका रोटीहरू मन पराउँछन्। यसैले परमप्रभुले यो भन्नुभयो। अनि 2 अध्यायमा, यसैले मैले त्यसलाई 15 सेकेल ओजनको चाँदी र 2.5 मुरी जौ दिएर किने। तब मैले त्यसलाई भने, तिमी धेरै दिनसँग, यो वर्षमा एकदम दामी लाग्छ हेर्नुहोस् त, ओबे त होजेले के भनेछ यहाँनिर? तब मैले भने, तिमी धेरै दिनसम्म मसँग बस्नुपर्छ है, तिमीले बेसी काम नगर्नु र कुनै पुरुषसँग घनिष्ठ नहुनु, म तिमीसँगै बस्नेछु। इमेजिन गर्नुहोस् त, परमेश्वरको दास होजे प्रफेट हो, को हो? अगमवक्ता हो। अनि लास्टमा पनि परमेश्वरले अगमवक्ताले, मलाई लाग्छ है, वान अफ the tough है, सबै अगमवक्ताहरू बाहेक सबैभन्दा टफ यो जुन चाहिँ असाइनमेन्ट भनौँ न अगमवक्ताहरूमा चाहिँ होजेलाई दिएको जस्तो लाग्छ क्या परमेश्वरले, यशायाह, यर्मिया, एलियाहरू भन्दा पनि है। किन? किनकि उसले चाहिँ के छ, एउटा इजरायल सबै मानिसको सामु एज अ प्रफेट जुन परमेश्वरलाई देखाउँछ, परमेश्वरबाट सुनेर बोल्ने एउटा प्रफेट, इजरायलको नेसनको पास्टर भनौँ न है, सबैले जानेको, उसले एउटा वेश्यालाई बिहा गर्नुपर्ने त्यो रेपुटेसन उसको कहाँ घट्यो होला सोच्नुहोस् त है, त्यो रेपुटेसन उसको कहाँ घट्यो होला त्यतिखेर। बट के छ, परमेश्वरको अर्डर छ है कि होजे वेश्यालाई विवाह गर्नु। अनि होजेलाई पनि कस्तो भयो होला है, फेरि पनि बुढीलाई ल्याउँछ, बुढी फेरि भागेर त्यहीँ जान्छ है। यहाँ के हुन त त्यसलाई अर्कै पुरुषले माया गर्छ र पनि तँ जा लिएर आइज। ओके, अनि यहाँनिर त्यो बजारमा है त्यो स्त्रीलाई बेच्दै गरेको हुन्छ है। अनि यहाँ होजे जान्छ र है एज अ स्लेभ भनौँ, एज अ स्लेभ जस्तो आफ्नो बुढीलाई बेचिरहेको छ त्यो अर्को मालिकले। ओके, प्रोस्टिट्युसनको त्यो गुरुहरू भनौँ न अब त्यहाँको है, त्यति बेला होजे एउटा स्लेभ भनेको एउटा दास जस्तो बेचिरहेको छ। ओके, राम्रो बुझ्नुहोस्, यति साह्रो मिठो परमेश्वरको हामी प्रेम पाउँछौँ। एक्ज्याक्टली परमेश्वरले के भनेको छ, जस्तो गरी परमप्रभुले पनि इजरायलीहरूलाई माया गर्नुहुन्छ। इजरायलीहरू कस्तो थियो, एभ्री टाइम परमेश्वरले जब मिश्रदेखि ल्याइसकेपछि एभ्री टाइम जजेसको टाइममा यिनीहरू मूर्ति पूजामा जाँदथ्यो है। मूर्ति पूजा गएपछि उनीहरूले धुलाई खाँदथ्यो, अर्काको दासत्वमा हुँदथ्यो। परमेश्वरले एउटा जजलाई है, एउटा न्यायकर्ता उठाउनुहुन्थ्यो, अनि त्यो न्यायकर्ताले छुटकारा दिँदथ्यो, त्यहाँ फेरि शान्ति हुन्थ्यो देशमा। अनि फेरि यिनीहरू केमा जाँदथ्यो, मूर्ति पूजामै जाँदथ्यो। जाँदै आउँदै जाँदै आउँदै, बट एभ्री टाइम परमेश्वरले इजरायललाई नाश गर्नु भएन। एभ्री टाइम परमेश्वरले बचाएर ल्याउनु भयो। एभ्री टाइम परमेश्वरले मसिहा उद्धारक एकजना पठायो है, स्यामसनलाई पठायो, गिदोनलाई पठायो, देवोरालाई पठायो, ओम्रीलाई पठायो, जिम्रीलाई पठायो परमेश्वरले। जब अर्काको अन्डरमा हुँदथ्यो, गल्ती कसको थियो? इजरायलहरूलाई परमेश्वरलाई छोडेर मूर्ति पूजामा जाँदथ्यो अनि आफ्नो पापको नतिजा के भोग्दथ्यो? अनि त्यही मूर्ति पूजाका मान्छेहरू उनीहरूलाई थिचोमिचो गर्दथ्यो। अनि इजरायली कराउँथ्यो, परमेश्वर हामीलाई बचाऊ। परमेश्वर टक्कै एउटा न्यायकर्तालाई चुनिहाल्नुहुन्थ्यो र निकालिहाल्नुहुन्थ्यो। This is our God है। हाम्रो कमजोरीमा, हाम्रो थिचोमिचोमा जब तपाईँ र हाम्रो परमेश्वरलाई कराउँछौँ नि, भले तपाईँ मेरो गल्ती छ, तपाईँ मैले अधर्म पाप गरेको कारण हामी त्यो कन्डिसनमा, त्यो सिचुएसनमा छौँ, जब उहाँको पुत्र छोराले बाबालाई बोलाउँछ नि, तपाईँ र मेरो परमेश्वर आउनुहुन्छ, बाटो खोल्नुहुन्छ, गिदोनलाई पठाउनुहुन्छ, स्यामसनलाई पठाउनुहुन्छ हामीलाई बचाउनु। That's love. त्यो अनकन्डिसनल प्रेम हो, त्यो उहाँको क्षमा हो है। एन्ड then होजेको जीवनमा है त्यस व्यभिचारिणी स्त्री चाहिँ को इजरायल हो। ओके, अनि टुडे आज पनि तपाईँ र म इभन त हामी येशू ख्रीष्टलाई विश्वास गरिसकेर पनि बार बार हामीहरू गल्ती गर्छौँ, हो कि भन्नुहोस् त? बार बार गल्ती गर्छौँ र त्यसको नतिजा हामी भोग्छौँ। एन्ड then जब तपाईँ र परमेश्वरलाई हामी कराउँछौँ, गड मलाई क्षमा गर्नुहोस्, मलाई बोलाउनुहोस्। योहन्ना एकको पहिलो योहन्ना हामी के पाउँछौँ? If we confess, यदि तपाईँ र म पाप क्षमा माग्छौँ भने परमेश्वर के हुनुहुन्छ? उहाँ दयालु हुनुहुन्छ र हाम्रो पापलाई उहाँले क्षमा गरिहाल्नुहुन्छ। एन्ड then तपाईँ र म क्रिस्चियन जीवनमा हामी लड्दै गर्दा, गिर्दै गर्दा परमेश्वरलाई पुकार्छौँ, परमेश्वरले हामीलाई हात पक्रेर उठाउनुहुन्छ। उहाँको यो अनुग्रह हो तपाईँ र म माथि, अनुग्रहमाथि अनुग्रह उहाँले तपाईँ र मलाई दिनुभएको छ। यो चाहिँ तपाईँ र मेरो परमेश्वर हो जो चाहिँ डिफ्रेन्ट हुनुहुन्छ अरू देवी देवताबाट, अरू ईश्वरहरूभन्दा डिफ्रेन्ट हुनुहुन्छ हाम्रो परमेश्वर, किनकि उहाँ मात्र एक मात्र जीवित परमेश्वर हुनुहुन्छ। अब यहाँ होसेको बुढीलाई होशे गएर अब बेच्दैछ, परमेश्वरले जा त्यसलाई फेरि किनेर ले है। होशे जान्छ बिचरा, त्यो मार्केटमा जान्छ अनि बोली लाउँदै गरेको हुन्छ है, बोली लाउँदै गरेको हुन्छ त्यहाँनिर आफ्नो बुढीको बारेमा। त्यो बुढी उभिरहेको छ, इमेजिन गर्नुहोस् बुढीको हालत कस्तो छ त्यहाँनिर होशेको, गोमेरको है। तर होशे त्यहाँ जान्छ र होशेले के गर्छ भन्नुहोस् त? 30 सेकेलमा आफ्नो बुढीलाई किनेर फेरि ल्याउँछ। त्यो होशेकोमा पैसा पनि हुँदैन, 30 सेकेल, 15 सेकेल मात्रै हुन्छ, 15 सेकेल मात्रै हुन्छ होशेकोमा। अनि होशेले 15 सेकेल र अरू चाहिँ जौ जो चाहिँ इक्वल टु 15 सेकेल, टोटल 30 सेकेलमा आफ्नो बुढीलाई किनेर फेरि फर्काएर आफूसँग ल्याउँछ। लिएर त्यो मात्र होइन, होशेले के भन्छ, अब तिमी फेरि त्यो काममा नजानु, तिमी मसँगै रहनु र म तिमीसँगै रहनेछु। कसले भन्छ? होशेले भन्छ। होशेले भन्छ। तपाईँ फेरि खोल्नुहोस् त, तपाईँले 3 अध्यायमा हुनुहुन्छ, 3 अध्यायमा हुनुहुन्छ तपाईँहरू, 3 अध्यायमा हुनुहुन्छ है। 3:3 पढ्नुहोस् त एकजनाले, 3:3 पढ्नुहोस् त।
तब मैले उसलाई भनेँ, तँ धेरै दिनसम्म मसित बस्नेछस्, तैँले वेश्यावृत्ति नगर्नु
गर्नु
औ तँ कुनै मानिसकी स्वास्नी हुनलाई नजानु। म पनि तेरो निम्ति त्यसै गर्नेछु।
है। त्यो यो मेरो भर्समा है, मेरो भर्जनमा है, तिमी धेरै दिनसम्म मसँग बस्नुपर्छ है, म तिमीसँगै बस्नेछु। एक्ज्याक्टली त्यतिखेर ऊ होशेको बुढी कहाँ थियो? प्रोस्टिट्युसनको त्यो भिडमा थियो, बेचिरहेको थियो उसलाई, ओके, जसले पनि लान सक्थ्यो। तर त्यस बुढीलाई अरूले पनि किनेर लान सक्थ्यो, तर होशे नै किन आयो? किनकि होशेले आफ्नो बुढीसँग विवाह गरेर आफ्नो बुढी बनाएको थियो उसलाई। एक्ज्याक्टली हामी ख्रिस्टको परमेश्वरको दुल्हन हौ, राइट? परमेश्वर हाम्रो दुल्हा हुनुहुन्छ। हामी जुनै कन्डिसनमा हौ, हामीलाई बचाउन हाम्रो दुल्हा आउनुहुन्छ येशू ख्रिस्ट। किनकि हामी उहाँको रगतले किनिएका हौँ। हामी त्यस्तो अधर्म पापमा डुबेको थियौँ, त्यति बेला पनि हामीलाई किन्न को आउनुभयो? येशू ख्रिस्ट आउनुभयो। अब यहाँनिर होशेको मिनिङ के हो हिब्रूमा? सेल्भेसन हो, उद्धार हो। सेल्भेसन हो, उद्धार हो होशेको मिनिङ। अनि होशेले आफ्नो बुढीको उद्धार गर्नु त्यहाँ जान्छ र त्यो स्लेबको है, त्यहाँ होशेको बुढी यहाँ के भएको छ? स्लेब, यानि दास भएको छ। अनि दासको दाम 30 सेकेल थियो। अनि 30 सेकेलमा त्यस दासलाई है दाम तिरेर फेरि आफ्नो बुढीलाई किनेर होशेले उद्धार, सेल्भेसन दिँदछ। एक्ज्याक्टली सेम थिङ यीशु ख्रिस्टले, परमेश्वरले तपाईँ र मलाई अलिकति ट्विस्ट चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ तपाईँ र म पापको दास थियौँ, राइट? तपाईँ र म पापको दास थियौँ। अनि दासलाई किन्ने ल अनुसार कति हो? 30 सेकेल हो। अनि यीशु ख्रिस्टले हामीलाई कसरी उद्धार गर्नुभयो? सेल्भेसन हामीलाई कसरी, हाम्रो उद्धार को हुनुहुन्छ? यीशु ख्रिस्ट हुनुहुन्छ। उहाँले हामीलाई उद्धार कसरी दिनुभयो? हामीलाई कसरी दिनुभयो? आफै दास बनिकन प्लस आफै 30 सेकेलमा बेचिकन, आफैले आफैलाई 30 सेकेलमा उहाँले बेच्नुभयो, आफै पनि दास पनि बन्नुभयो, एन्ड then क्रुसमा जानुभयो र रगत बहाउनुभयो र जीवित उठ्नुभयो। That's how यीशु ख्रिस्टले तपाईँ र मलाई उद्धार गर्नुभयो। आमेन भन्नुहोस् न है। होशेले त आफ्नो बुढीको लागि 30 सेकेल तिर्यो है, तर यहाँ त होशे त दास बन्नु भएन नि त, भएन नि त, होइन? तर यीशु ख्रिस्ट दास बनिनु भयो, किनकि हामी मर्नु पर्ने थियो नि क्रुसमा, हाम्रो प्लेस उहाँले लिनुभयो र 30 सेकेन्ड आफैले आफैलाई बेचिदिनु भयो। संसारमा मलाई यस्तो व्यक्ति देख्नुहोस् जसले तपाईँलाई यति धेरै माया गर्छ, जसले आफूले आफूलाई पनि तपाईँको निम्ति बेच्नु जरुरी, बेच्नु रेडी छ। तपाईँको लागि आफूले आफूलाई क्रुसमा जानु, तपाईँको लागि आफूले आफूलाई मर्न तयार छ। मलाई यस्तो व्यक्ति देखाउनुहोस्, संसारमा हामी कोही पाउँदैनौँ। आफूले आफूलाई 30 सेकेन्डमा बेच्ने व्यक्ति कोही छ तपाईँले त्यसरी प्रेम गर्ने? No one. कुनै रिलिजियस लिडर छ? कोही पनि छैन। कुनै व्यक्ति छ? कोही पनि छैन। येशू ख्रिस्ट मात्र हो आफूले आफूलाई तपाईँ र मेरो निम्ति बेच्ने त्यति गहिरो अनकन्डिसनल प्रेम येशू ख्रिस्टले हामीलाई गर्नुभएको छ। अनकन्डिसनल त्यो क्षमा, शर्तविहीनको क्षमा ख्रिस्टले हामीलाई गर्नुभएको छ। जब हामी यस ख्रिस्टको प्रेमलाई हामीहरू बुझ्छौँ नि, अनुग्रहलाई, एन्ड then हामी अटोमेटिकली ख्रिस्टको लागि हामी जिउन थाल्छौँ विथ लभ, है। प्रेमले के गर्छ? अघि डाहा गर्दैन। प्रेम सहनशीलता छ, प्रेमले पेसेन्स दिन्छ। प्रेम जस्तो अरू प्रेम भन्दा के छ ठुलो, हामीहरू ठुलो शब्द हामीहरू संसारमा पाउँदैनौँ। प्रेम चाहिँ यस्तो खाले प्रेम ख्रिस्टले गर्ने अगापे प्रेम, जसमा चाहिँ कुनै स्वार्थ छैन, राइट? अनि ख्रिस्टले हामीलाई त्यही प्रेम देखाउनु भयो र हामीलाई त्यही प्रेममा क्षमा गर्नुभयो। अघि एफिसी 4:4 फादरले, पिताले यीशु ख्रिस्टमा चाहिँ तपाईँ र मलाई क्षमा गर्नुभयो। कति मिनिङफुल छ। होशे चाहिँ यीशु ख्रिस्टको पिक्चर हो, गोमेर चाहिँ इजरायल अनि तपाईँ र मेरो पिक्चर हो। हामी गोमेर जस्तो व्यभिचार थियो। कसरी, कस्तो प्रकारको व्यभिचारमा थियो हामी यीशु ख्रिस्टले नजान्दा? मूर्ति पूजा गर्नु आत्मिक व्यभिचार हो। हामी यीशु ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ, हामीले उहाँलाई प्रेम गर्छौँ, तर यीशु ख्रिस्टले थोरै हामी अरू देवी देवता मूर्ति पूजा गर्छौँ भने that is रङ। त्यो के हो? व्यभिचार हो परमेश्वरसँगको रिलेसनमा। ओके, अनि इजरायलले त्यही गरिरहेको थियो र पनि परमेश्वरको अनुग्रह हेर्नुहोस् त, उहाँले बचाउनु भयो, हामीलाई उद्धार गर्नुभयो। होशेको लाइफलाई दिएर उद्धार गरे, तपाईँ र मलाई उद्धार गर्नुभयो। सेल्भेसन, हाम्रो सेल्भेसन को हुनुहुन्छ? यीशु ख्रिस्ट हुनुहुन्छ। हाम्रो उद्धार को हुनुहुन्छ? यीशु ख्रिस्ट हुनुहुन्छ। That's why तपाईँ र म है, हामीहरू अघि गीत गाउँछ नि है, कसरी म चुप रहँ है यीशु ख्रिस्ट, यीशु तपाईँको अनुग्रहलाई देखि, कसरी म पछि हटौँ तपाईँको प्रेम बलिदानलाई देखि। वेन जब तपाईँ र उहाँको बलिदानलाई यसरी बुझ्छौँ डिपली, उहाँको अनुग्रहलाई हामी यसरी डिपली बुझ्छौँ, एन्ड then पावलले के भन्छ, उहाँको ख्रिस्टको प्रेमले मलाई ख्रिस्टको निम्ति जिउनु बाध्य गर्छ। परमेश्वरको डरले अबै मलाई परमेश्वरले कुट्छ होला, सराप दिन्छ होला है, परमेश्वरले मलाई दण्ड दिन्छ होला भनेर हामी परमेश्वरको लागि हामी जिउँदैनौँ। त्यो प्रकारको डरले हामी जिउँदैछौँ भने that is not Christian life. त्यो क्रिस्चियन लाइफै होइन, किनकि ख्रिस्टमा स्वतन्त्रता छ, ख्रिस्टमा बन्धन होइन। ख्रिस्टले हामीलाई बन्धनमा राख्नु लागि उहाँ क्रुसमा झुन्डिनु भएको होइन, हामीलाई फ्री गर्नुको निम्ति, मेन्टली फ्री, स्पिरिचुअली फ्री, डर भएदेखि हामीले फ्री गर्नुको लागि ख्रिस्टमा स्वतन्त्र छ। हामीले स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीले गाउँछौँ र फेरि परमेश्वर अबै मलाई दण्ड दिन्छ होला भन्ने जिउँछौँ भने त्यो क्रिस्चियन जीवन होइन, हुँदै होइन। ख्रिस्टले हामीलाई फ्रिडम दिनुभएको छ। हामी खुसी साथ उहाँलाई प्रेम गर्छौँ, हामी आफ्नो चोइसले उहाँको आराधना गर्छौँ है, हामी आफ्नो चोइसले उहाँको प्रेम, उहाँले मलाई प्रेम गर्नुभएको कारण निस्वार्थ, उहाँले मलाई अनुग्रहमाथि अनुग्रह दिनुभएको कारण म ख्रिस्टको लागि जिउँछु। पावलले भन्छ अब जिउने म होइन, तर ख्रिस्ट उपरान्त ख्रिस्ट ममा जिउनुहुन्छ, राइट? किन जिउनुहुन्छ? Because उहाँको अनुग्रहमाथि अनुग्रह, ग्रेसमाथि ग्रेस। लभले, प्रेमले कहिले पनि फोर्स गर्दैन है। यदि म मेरो बुढीलाई है मलाई माया गर, माया गर, माया गर भन्छु, तर बुढीले अर्कै केटालाई माया गर्छ, उसले माया गर्छ, त्यो डरको है, तिमीले मलाई माया गर्न भने म तिम्रो आमालाई कुट्छु, तिम्रो बाउ तिम्रो भाइहरूलाई म स्कुलमा ऱ्याक गर्छु, तिमीले मलाई माया गरेन भने उसले डरमा मलाई प्रेम गरिरहेको हुन्छ, राइट? तर म उसलाई साँच्ची नै प्रेम गर्छु है, कोमल हृदयलाई रियल प्रेम गर्छु भने है, जब उसको हृदय आफैले प्रेम गर्छ, त्यो चाहिँ उसको फ्रिडम अनुसार मलाई प्रेम गरेको। परमेश्वरले एक्ज्याक्टली त्यही चाहनुहुन्छ हामीलाई है, त्यही चाहनुहुन्छ हामीलाई, तँ मलाई प्रेम गर है, म कस्तो क्रुसमा झुन्डेर तेरो पाप सबै क्षमा गरेँ तिमीहरूको, यदि तिमीले मलाई प्रेम गरेन भने तिमीलाई म झुन्डाउँछु भने भए ख्रिस्टले, इमेजिन गर्नुहोस् त है, मैले जस्तो 40 कोरा जस्तो मैले कोरा खाएँ, तिमीले म भनेको मानेन भने, मेरो डर मानेन भने तिमीलाई म 40 कोरा लाउँछु भन्नुभयो भए ख्रिस्टले। हामी डरको जीवनमा परमेश्वरलाई प्रेम गरिरहेको हुन्थ्यौँ, अनि त्यो क्रिस्चियन जीवन होइन, अनि त्यो यीशु ख्रिस्टलाई विश्वास गरेको व्यर्थ हो। तर उहाँको प्रेमले, उहाँको प्रेम मलाई थाहा छ, मलाई कति धेरै माया गर्नुहुन्छ है, म कति बहुमूल्य रहेछु उहाँको लागि। इमेजिन गर्नुहोस् त, तपाईँ र म परमेश्वरको नजरमा कति इम्पोर्टेन्स छौँ, कति बहुमूल्य छौँ तपाईँ र म उहाँको लागि है। आफैले आफैले बेच्नुभयो 30 सिकलमा है, आफैले आफैले बेच्नुभयो। त्यति गहिरो, त्यति मोस्ट इम्पोर्टेन्ट पर्सन तपाईँ र म हो हाम्रो परमेश्वरको लागि। सो यो कुरा म जब बुझ्छु, then Jesus है, प्रभु म तपाईँलाई प्रेम गर्छु भनेर म उहाँको लागि मिनिस्ट्री गर्छु, उहाँको लागि म जिउँछु, अनि उहाँको लागि म विटनेस अरूलाई सुनाउँछु, विटनेस बन्छु। Because किन? Because उहाँको प्रेमको कारण, उहाँको दण्डको कारण होइन, उहाँको भयको कारण होइन, उहाँको प्रेमको है कारण। उहाँलाई म आदर गर्छु त्यसको कारण। उहाँलाई रिस्पेक्ट गर्नु पनि डरको साथ रिस्पेक्ट हामी गर्दैनौँ, प्रेमको साथ हामीले उहाँलाई परमेश्वरलाई आदर गर्छौँ। हो कि होइन भन्नुहोस् त?
सो इन क्रिस्चियनिटीमा फ्रिडम, हामी आत्माको फ्रिडम येशू ख्रिस्टमा हामीहरू पाउँछौँ, राइट? एन्ड that's all. त्यति गहिरो प्रेम उहाँले हामीलाई गर्नुहुन्छ। बाइबलमा हामी धेरै इक्जाम्पल्सहरू पाउँछौँ अघिको जस्तो है, जुन चाहिँ अघि मैले कुन चाहिँ इक्जाम्पल दिएँ, यस स्त्रीको है, व्यभिचारमा पड्केको स्त्रीको, त्यसलाई परमेश्वरले क्षमा गर्नुभयो। ओके, ढुङ्गाले हान्नु भएन। ओके, इमेजिन गर्नुहोस् त, तैँले पाप गरेछ भने ढुङ्गाले खान्छस् भने अहिले पनि हामी के डर्छ नि, अब यो हामीलाई त पब्लिकली उमाथि जिरोमा लगेर ढुङ्गाले हामीलाई मार्छ भने त्यो डरले हामी क्रिस्चियन जीवन जिरहेको छौँ भने हामी क्रिस्चियन जीवन डरले जिउने हो? हो भन्नुहोस् त, होइन। हामी क्रिस्चियन जीवन आनन्दको साथ जिउने जीवन हो, जो ख्रिस्टले हामीलाई स्वतन्त्रता दिनुभएको छ, राइट? हामीलाई अझै पनि ढुङ्गाले हानेर मार्ने भए त अब है कस्तो हुन्थ्यो होला, इमेजिन गर्नुहोस् त, सोच्नुहोस् त्यो टाइमको त्यो मान्छेले ढुङ्गाले खाँदाखेरि कस्तो भयो होला। तर त्यो ढुङ्गाले खाने मान्छेको भित्र पनि गिल्ट छ, फिलिङ छ। ओके, हामी हिस्टोरिकली जब हामी पढ्दै ब्याकग्राउन्ड हामी पढ्दै हामी के थाहा छ पाउँछौँ भन्दा येशू ख्रिस्टको पहिलो मार्टाइट हुने शहीद हुने स्टिफेनलाई ढुङ्गाले हान्दाखेरि त्यहाँ पावल पनि त्यहाँ खडा थियो, अपोस्टल पावल। किनकि पावल के गर्दै थियो, पावलले नै गभर्मेन्टबाट सिग्नेचर लिएर है, अर्डर लिएर क्रिस्चियनलाई सताउने पावल थियो। अनि पावलले मान्छेलाई के गर्दथ्यो, उस्काउँदथ्यो, लले यो भन्छ भन्दै, अनि ती क्रिस्चियन्सहरूलाई येशू ख्रिस्ट पछ्याउनेहरूलाई मार्नु लाउँदथ्यो। सायद त्यहाँ पावल पनि थियो जब स्टिफेन मार्टाइट हुँदाखेरि। अनि पावलले त्यो गिल्ट थियो, लास्ट पावलले परमेश्वरले पाएपछि हेर्नुहोस् त, पावल जस्तो मान्छेलाई परमेश्वरले कति ग्रेस दिनुभएको छ। एन्ड then आज पावलले लेखेको हामीहरू पत्र हामी पढ्छौँ बाइबलमा, ग्रेस अपन ग्रेस, अनुग्रहमाथि अनुग्रह उहाँले हामीलाई दिनुभएको छ। अनि जब हामीलाई परमेश्वरले अनुग्रहमाथि अनुग्रह दिएको छ र नै हामी उपरान्त हामी पाप गर्दैनौँ है। बाइबलले हामीलाई यो सिकाउँछ, उहाँले हामीलाई दण्ड दिन्छ भने हामी पाप गर्दैनौँ, तर उहाँले मलाई प्रेम गर्नुभएको छ भने हामी पाप गर्दैनौँ। उहाँले हामीलाई अनुग्रहमाथि अनुग्रह दिनुभएको छ, यसकारण हामीहरू पाप गर्दैनौँ, किनकि उहाँको प्रेमले मलाई उहाँको निम्ति जिउन बाध्य गराउँछ, राइट? तपाईँहरूमा कुनै दण्डको आज्ञा छैन। सो आजको वचन हामी यहीँ राख्नेछौँ, त्यहाँदेखि कन्टिन्यू हामीहरू नेक्स्ट सन्डे हामीहरू पढ्दै जान्छौँ। सो हामी याद गर्नेछौँ ख्रिस्टको अनन्तको अनकन्डिसनल प्रेम, अनि उहाँ क्षमाशील परमेश्वर हुनुहुन्छ है। उहाँले त्यस स्त्रीलाई कसरी क्षमा गर्नुभयो, अनि परमेश्वर हाम्रो जज हुनुहुन्छ, उहाँले हामीलाई असल प्रकारको न्याय गर्नुहुन्छ र उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँ हाम्रो सेल्भेसन उद्धार येशू ख्रिस्ट हुनुहुन्छ। आमेन।